Guys, welcome back to DT Vlogs. आजको यो सोमबारको यात्रा सुरु भइसकेको छ। बुढीले सुन्तला खाँदैछ, मलाई चाहिँ अलिकति रुगाखोकी लागिरहेछ। बुढीलाई चाहिँ सन्चो भयो, उसको रुगाखोकी चाहिँ मलाई सरेछ। जे होस् त्यस्तो छ। अनि सो आज चाहिँ हामी डेनभरको one of the most popular ठाउँमा जाँदैछौँ। This is called Red Rocks Park and Amphitheater. यो चाहिँ एकदमै आइकोनिक के भन्छ अरे कन्सर्टहरू गर्ने ठाउँ हो। सो खतरा छ, दामी। त्यो ढुङ्गाहरूको चट्टानहरूको बिचमा बनाएको एम्पी थिएटर हो। So pretty iconic. So त्यहाँ जाँदैछौँ हामी। अब हामी चाहिँ पहिले नै गइसकेका छौँ। आज घरबाट कहीँ जाउँ त कता जाने भन्दाखेरि चाहिँ यसो एम्पी थिएटर घुमाइदिउँ बाबा आमालाई भनेर, छोरीलाई पनि रमाइलो हुन्छ। अनि आज चाहिँ वेदर अलिकति बेटर छ। कति छ आज? 60-70को छ, 60को रेन्जमा छ आज। So it's not that bad. माइनसमा बसिरहेको थियौँ हामी अस्ति लास्ट विकसम्म। आज 60मा चाहिँ अलिक बेटर फिल भएको छ वेदर चाहिँ। तर अहिले फेरि विन्डी विन्डी छ है। विन्डी भयो भने चाहिँ जाडो भइहाल्छ। तैपनि अब हेरौँ कस्तो छ वेदर। सो अब चाहिँ हामी त्यहाँ जाँदैछौँ। अब I think we will be there within 30 minutes so. And त्यहीँ गएर एम्पी थिएटर देखाउँछ है।
हामी चाहिँ एम्पी थिएटरमा आइपुग्यौँ है। अनि कार पार्किङ पनि पायौँ। जो भी आऊ भाग्दैछ है। लौला लड्यो।
पछाडि भुँडो दुख्छ र नि, बाबालाई लहर्दै भागेछ। कोही फर्केछ है। चल न हुन बाबु न।
सो यो चाहिँ हो amphitheatre, Red Rocks amphitheatre.
ठस ठस जाने।
हजुर, What happened?
बाबालाई।
क्यामेरा चाहियो जोबियालाई? क्यामेरा तिमी नै भ्लग गर्ने हो? Welcome back to TT Vlogs भन्ने तिमी। ल हिँडेछ। हँ, ओ वाउ, हेर त जोबिया, जोबिया हेर त, बाबा कता गयो?
बाबाको एउटा फोटो खिच्दै यसको अगाडि दामी आउँछ।
हाई भन्ने अनि हिँड्ने। Okay. Say hi. Why are you pointing finger? As a point finger गर्छ। Say hi. We say hi, okay? We don't point fingers, okay, Jovia? We say hi. ल हिँड, ऊ बाबाको पछि पछि जाने होइन। सो यहाँ चाहिँ कन्सर्ट हुँदाखेरि खानाहरू राख्ने स्पेस हुन्छ नि, स्टल भन्छ। मजा आउँथ्यो होला कन्सर्ट हुँदाखेरि चाहिँ। बेलुकी त भाइब नै छुट्टै हुन्छ है। उता उता, this way जो। ओ बाबा हेर त बाबा।
अच्छा, कुनै यार।
यो चौतारी चौतारीमा सबै
आमामा, खतरा देखेको छ है।
तर लोटे नि भयो, गुल्लु गुल्लु
लोड चाहिँ किन नलड्ने, यहीँबाट घुमाछ है। कस्तो भन्छ है।
तेरो मम्मी त लड्दैन भन्छ त, जा त।
तलसम्म जान सक्छ। Let's go where? Let's go.
Down हेर्नु त। Oh my God, look at
आएको जाने, जाउँ न तल। Come on, let's go रे। के सो हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। मम्मी, कस्तो लाग्यो त?
राम्रो छ।
बाबा
है राम्रै छ एकदम।
हो नौलो ठाउँ।
नौलो।
Jobia, come. What happened, Jobia? बाबाले हो, बाबाले के गर्यो? बाबाले के गर्यो मेरो छोरी? Come on, let's go.
Guys, यही हो एम्पी थिएटर, एकदमै खतरा छ। सो ठुलो तल मेन स्टेजमा चाहिँ जान पाइन्थ्यो, अहिले चाहिँ कन्स्ट्रक्सन चलेर कोही पनि जानु पाएको छैन। सो त्यहाँनिर चाहिँ मजाको ढुङ्गा छ, यसरी सिट छ सबै काठको। अनि यहाँनिर चाहिँ यसरी नम्बरहरू लेखेको छ।
यता मम्माले हेर्छु नि त फोटो मम्मा। ओ खै।
अनि यो चाहिँ काठको रहेछ, लिटरली एकदम Strong छ।
Oh, wow. I like it, Jobia.
So यो एम्पी थिएटरमा चाहिँ
मम्मा खिची खिची गर्यो है त। जोबिया गर्ने।
यसको हल्का हेर्दाखेरि चाहिँ यो 9525 मान्छे चाहिँ अट्दो रहेछ यहाँ, 9525 जना मान्छे अट्ने, 1941मा बनेको।
Okay. It's too heavy, Jobia. Too heavy for you, होइन? Too heavy for you.
अनि यहाँनिर चाहिँ स्पेसली यो ढुङ्गा, यो पछाडिको ढुङ्गाहरू र यो ढुङ्गाले गर्दाखेरि चाहिँ यहाँनिर एकदमै राम्रो साउन्ड चाहिँ एकदमै राम्रोसँग आउँछ भन्ने चाहिँ यहाँको मेन चाहिँ त्यो रहेछ अब आइडिया, जसले गर्दाखेरि हुने भयो।
यता चाउ भन्दै ल। बसी sit down. Oh, goodness. Are you okay?
अनि हाम्रो जोबियाले चाहिँ ठुलो भएर सिङ्गर भएर यसमा चाहिँ कन्सर्ट गर्छ भनेर अहिले मलाई भनिरहेको छ यसले।
जोबिया भुङ्गा हुन्छ है त्यहाँ।
ठोक्छ त्यसलाई
जोबिया भुङ्गा। No, no, no. Okay?
बगर। अनि यहाँनिर चाहिँ धेरै मान्छेहरू अहिले यहाँ दौडिने होइन, यहाँ चाहिँ कन्सर्ट मात्र होइन कि लाइक मुभीहरू पनि देखाउँदैछ कि बुढी, मुभीहरू देखाउने होइन।
त्यहाँ बसेर त्यहाँ। ए हो र?
यो यस्तो फ्ल्याट छ नि त, अनि यो योगाहरूको इभेन्ट पनि गर्दो रहेछ होइन, योगा अन the के अरे रक्स भनेर सालमा यस्तो यस्तो इभेन्टहरू, मुभी देखाउने अनि पर्फर्मेन्स आर्टहरू होइन, कन्सर्टहरू त भइ नै हाल्यो होइन, त्यस्तो यस्तोहरू पनि खतरा हुँदो रहेछ क्या प्रोग्रामहरू।
ए
ऊ फुटायो त्यसलाई। अनि यहाँनिर
त्यो लेन्स चाहिँ बन्द नगरिकन दिएछु। कमन ल्याऊ, मम्माको पालो, मम्माको पालो, मम्माको पालो, प्लिज प्लिज।
फोन देऊ त, फोन देऊ न बरु।
जोबियाको मम्माको पालो, please please please. Jobia, it is too heavy, heavy for you है। ल खै, वेट प्लिज। अब
है गाइस, सो एम्पी थिएटर चाहिँ यही हो, स्टेज चाहिँ यहाँ छ। हामी चाहिँ अरू बेला चाहिँ त्यहाँनिर जानु पाइन्थ्यो, आज चाहिँ कन्स्ट्रक्सन भएर बन्द गरेर रहेछ। सो यहाँबाट चाहिँ दामी देखिन्छ view, all the way up माथिसम्म भ्यू खतरा छ। मामा चाहिँ त्यहाँ बसिराख्नु भएको छ। सो यहाँबाट चाहिँ अल the way टपसम्म चाहिँ जम्मा 193वटा यस्तो यो स्टेपहरू रहेछ। सो अब भन्नाले 193वटा रो अनि 9525जना अट्ने एम्पी थिएटर। 6450को एलिभेसनमा रहेछ यो एम्पी थिएटर चाहिँ, दामी छ। मान्छेहरू चाहिँ टन्नै आउँछन् यसरी। आज अब लिटरली यहाँ केही पनि प्रोग्राम छैन, तर मान्छेहरू यसरी, त्यो पनि मन्डेको दिनमा लट्स अफ पिपल। यो पनि मान्छे आएको छ। Hi, welcome back to
high माथि जोबिया, हगी मामा, हगी जोबिया, जोबिया, ओ जोबिया, के आयो, के आयो? किरा, किरा रहेछ त्यहाँ। ओके ल जा माथि जाने। बाबा खै? बाबा हेर त, बाबा खै? जोबिया, बाबा खै? यसलाई चाहिँ यहाँ खेल्ने ठाउँ भएछ मस्त। स्टप रे। चाउ गर्ने है, डोटी भएछ बाबा।
जोबियाको खेला सुरु भइसकेको छ यहाँ।
जोबिया यता ल चाउ। यस्तो यस्तो डाँडा काँडा चाहिँ यो गाडी जान्छ भनेर देखाएको क्या। यो डाँडा हेर्नु न भुइँमा,
यहाँ धेरै मान्छे आउँछ, त्यो आफ्नो प्रचार हुन्छ भनेर है, यो कम्पनीको, टोयोटा कम्पनीको।
यस्तो टाढा टाढा जानु छ भने यो गाडी लिक भन्ने। जोबिया बाई, मामा गयो। हामी चाहिँ फर्किँदै है। जोबियाले भगाएको भगाइ गऱ्यो है।
यो गाडी त भोलि नै।
सो थाक्यो हामी चाहिँ, अब गइन्छ घर। अब चाहिँ हल्का हावा लाग्न थाल्यो है मम्मी है, चिसो पनि हुन थाल्यो है।
झारी खाइकन।
अब मैले पनि त्यस्तै लाउनु लाग्थेँ, फेरि आज त गर्मी छ भनेर नलाएको। हेर त यसको ज्याकेट। Oh, what happened, Jobia? जोबियाको ड्रेस। अब गाडीमा बस्ने बित्तिकै सुत्छ यो। यसको यो हातको फिता नै निकाल्दै हुँदो रहेछ क्या, स्कर्ट मात्र लगाइदिने। अड्केन क्या। जोबिया, ममाको कार कहाँ छ? जोबिया, let's go. Jobia, ममाको कार खै? कार खै, कार? Let's go. खै? है, ओके। ल, हिँड्नु जाउँ। ल। ओ। यसरी फकाइ फकाइ गाडीसम्म लानु परेछ। कम गाह्रो छ बच्चालाई फकाउन, हिँडाउन। आज त हिँड्यो धन्न। भर्याङ पनि हिँड्यो है, उक्लेर आयो पछि त। हिँडेर आयो फेरि। अब गाडीमा जाने बित्तिकै सुत्छ। सो एभ्री टाइम भ्लग गर्ने बेलामा चाहिँ म मेरो माइन्डमा यसरी गर्छु, म यस्तो गर्छु, यस्तो भन्छु, उस्तो भन्छु भन्ने हुन्छ होइन। तर बच्चाको पछि लाग्दा लाग्दा भ्लग त के हुन्छ हुन्छ क्या, मेसोमेलै आउँदैन। सो एकदम गज्याङ गुजुङ खालको भ्लग्स आउँछ, यो पनि एउटा त्यही भ्लग्स हो होइन। सो एम्फी थिएटर चाहिँ यति नै हो। It is famous for यो सिनेरिक भ्यूहरू होइन। पार्किङ चाहिँ टन्न छ है, चिन्ता गर्नै पर्दैन। तल्लो लट त पुरै छ। अनि बिच बिचमा के अरे गाडीहरू रोकेर ओभरभ्यू हुन्छ नि, हेर्न पनि पाइन्छ। सो एकदम राम्रो खालको छ ठाउँ। मम्मी र बाबा चाहिँ धेरै ठाउँ आइसकेको थियो, यो ठाउँ चाहिँ पहिलोपटक आएको है मम्मी। कस्तो अचम्म।
डेनमार्क धेरैचोटि आइयो। यो ठाउँ पहिलोचोटि।
हाम्रो मम्मी बाबा त धेरै पछि बाहिर निस्केको, जाडो पनि स्नो पनि होइन, अनि स्नो भयो भने चिप्लिन्छ भन्ने डर पनि लाग्ने, बाबाको स्वास्थ्य पनि अलि त्यस्तै त्यस्तै, अनि त्यो भएर खासै धेरै निस्किन्थेन बाहिर होइन।
खराब खराब।
दुई तिनवटा भ्लग पनि हेर्नुभयो होला, बाबा मम्मी खासै थिएन, हामी मात्र बाहिर जान्थ्यो। सो आज चाहिँ मौसम पनि एकदम राम्रो छ आज चाहिँ, त्यही भएर मम्मी बाबालाई पनि जाम भनेर लिएर आएको। जोबियाले त हैरानै गराउँछ बच्चाहरूलाई निस्केपछि। आउनु यहाँ बस्ने रे ल। सिरियसली बच्चासँग हिँड्न पर्दाखेरि चाहिँ ओम नै गर्नुपर्छ।
मजाले खेल्न पायो, दौडिनु पाएको खुसी भएछ, भोक पनि लागेछ। हामीले नुडल्स उमालेर ल्याएको थियो अलिकति, त्यही खाँदैछ, इन्जोय गरिरहेछ। यो सुत्ला जस्तो गरेछ त आँखा त।
जनी जनी यस पापा भन्दै हाँसेर रहेछ कि। Johnny Johnny yes papa. Eating sugar.
आफै हाँसेछ, आफै खान्छ।
No Papa. Telling lies. No Papa. Open your mouth. Ha ha ha.
So amphi theatre चाहिँ एकदमै रमाइलो भयो, राम्रो लाग्यो। छोरीले पनि एकदम इन्जोय गर्यो। वेदर पनि एकदमै राम्रो छ आज। अब चाहिँ हामी घरतिर जाँदैछौँ। आजको लागि चाहिँ भ्लग यति नै होला नि त बुढी। साह्रै राम्रो देखेको छ बुढीले आज। स्लिम भएछ, स्लिम। त्यसो भनेको म यो पछाडि हाँसेर।
यो मम्मीलाई मेरो राम्रो कुरा केही पच्दैन यार।
हाँसिहाल्यो ल।
काम नलाग्ने छ अब।
के पचेन र?
किन हाँसेको त? स्लिम त स्लिम नै हो नि के?
खान नै पाइन्न, पाइन्छ भाउ।
अब चाहिँ हामी एसियन स्टोरहरू जानु छ।
सानोतिनो कामहरू भ्याएर घरतिर जाने तयारी हुँदैछ। सो आजको लागि चाहिँ भ्लग यति नै होला। Thank you guys for watching. Subscribe गरिदिनु होला गर्नुभएको छैन भने। See you in the next video. Bye.